है।
भयो भयो
यो पालि भयो भयो। एकछिन भएको छैन, त्यो उहाँ गर्दै हुनुहुन्छ, हल्लाउँदै हुनुहुन्छ। ल भयो ल।
नमस्ते। यति बेला चाहिँ एकीकृत समृद्धि नेपालमा एकदमै मनको धनी समाजसेवी सबैको मन मुटुमा बस्न सफल एकदमै ह्यान्डसम को होला? फुर्बा दोर्जे मामा यहाँ चाहिँ आज एकीकृत समृद्धि नेपालमा जम्बो टिमका साथमा उपस्थित हुनुहुन्छ। एकदमै खुसी लागेको छ। ट्रेड युनियन, राष्ट्रिय ट्रेड युनियन महासङ्घको अध्यक्षज्यू केशव सर पनि उपस्थित हुनुहुन्छ। ट्रेड युनियन महासङ्घकै महासचिव लगायत धेरैजना यहाँ संस्थामा उपस्थित हुनुहुन्छ भने
इराकबाट एनआरएन एनसिसी इराकको
इराकको एनआरएन एनसिसीको के हुनुहुन्छ तपाईँ?
उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष।
वरिष्ठ उपाध्यक्षज्यू पनि हुनुहुन्छ। अनि यतातिर हिरो माइती राजा के छ, दिपक भाइ पनि सँगसँगै।
ठिक छ, ठिक छ, ठिक छ।
आज एकदमै खुसी लागेको छ आज यति धेरै भान्जा भान्जीको साथमा जन्मदिन मनाउनको लागि हाम्रो अध्यक्ष भीम कुमार रोका मगर दाईले भाइलाई चाहिँ शुभकामना दिनुहुन्छ है त। 1 2 3 go.
Happy
Once more, 1 2 3 go.
Thank you so much. धन्यवाद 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 धन्यवाद।
एकदमै जन्मदिनको लाखौँ लाख शुभकामना। आज चाहिँ एकीकृत समृद्धि नेपालमा उपस्थित भएर फुर्बा दोर्जे मामाको जन्मदिन मनाउँदैछौँ हामीले चाहिँ।
ल सर फुक्नुहोस् त ल।
उतापट्टि
पहिला टक्क केक सट्ट हानिहालौँ, त्यसपछि हामी शुभकामना दिन्छौँ।
ल हालिहाल ल।
ल ल ल फुक फुक ल फुल फुल ल सबैले फुल बेस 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 ल
फुल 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 फुल।
ताली ताली ताली।
सबै फुल हुन्छ,
आज चाहिँ जन्मदिन हामीले चाहिँ
Thank you so much.
आज विशेष विशेष जन्मदिन 12 गते महिना।
ल विशेष धन्यवाद हाम्रो जुना दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ जोडेर यसरी बालबालिकाहरूसँग, नानीहरूसँग, भान्जा भान्जीहरूसँग यसरी सँगै बसेर रम्न पाउँदा होइन, आफ्नो जन्मदिनलाई सेलिब्रेसन गर्न पाउँदा अति खुसी भएको छ। यो क्षणलाई आगो आउने वर्षमा पनि यसरी नै रमाइलो गर्न पाऊँ। विशेष तपाईँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभयो होइन, तपाईँहरूलाई पनि धन्यवाद। र मेरो ममताकी खानी आमालाई, बुवालाई यो धरतीमा जन्माइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि त्यसै यो लाइक कमेन्ट सेयर गर्नु सम्पूर्णलाई अनि विस गर्नु सम्पूर्ण धन्यवाद दिँदै मैले केक काटेँ है ल।
ताली फोटो
तिमीले साइन
ह्याप्पी बर्थडे आशिष।
सबैको मामा
मैले केक काटेँ, मैले यो नानीलाई खुवाएँ, मैले
ल ल मामालाई मामालाई।
ल यसले मामालाई खुवाइदिन्छु, यसले समाति समाति हातले समाति ल ल ल खुवाइदिनु।
हातले हातले हुन्छ। धन्यवाद।
ल ठिक छ, अब हाम्रो अध्यक्षज्यूलाई खुवाइदिनुहोस् एकचोटि।
हामी लाइभमै छौँ।
बोल्नु बोल्नु
अध्यक्षज्यूलाई खुवाउनुहोस् तपाईँले।
हाम्रो अध्यक्षज्यू भीमकुमार दाईले चाहिँ अलि धेरै पढ्नु पनि भन्न नमिल्ने भाइलाई अलि धेरै अझै धेरै प्रगतिको कामना होइन।
पढिरहनु भएको छ। Thank you so much, धन्यवाद, thank you,
एकदमै उद्धार गर्नुभएको छ, उद्धार दिलको छ नि, एकदमै आपद विपदमा साथ सहयोग गर्ने एक कदम अगाडि फुर्बा दोर्जे भाइ।
thank you, धन्यवाद। हजुर पनि खुवाउनु ल ल
धेरै चेलीहरू विदेशमा अल्पत्र परेकोलाई उद्धार गर्ने एकदमै महान, एकदमै hero.
thank you so much, धन्यवाद धन्यवाद। अध्यक्ष ल आउनुहोस् न, ल आउनु आउनु।
यसले बरु यो चम्चाले अर्को त्यो केक पनि काट्नु पर्ने होला नि त।
यो चम्चा त्यहाँ ल
अर्को पनि काट्नु पऱ्यो नि।
त्यो पनि काट्नु पऱ्यो सर।
यहाँ भान्जा
ल ल ल ल
ल ल ल
भान्जीले राखेको केक
ल
भान्जा भान्जीले खुवाइदिनु है, भान्जा भान्जीले
यो मान्नु नमिल्ने है, ठिक छ। हो हाम्रो गार्जियन भयो।
हेलो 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 हेलो
खुवाइदिनु,
धेरै
Thank you,
ल
धेरै पढ्नु भन्नु
धन्यवाद धन्यवाद धन्यवाद। Thank you thank you thank you thank you sir.
ल।
ल मेरो पाला हो सर, यता आउनुहोस् न, तपाईँ यता आउनुहोस् न।
चम्चीले खुवाइदिनु लाग्यो।
हामी चाहिँ केक काटेर केक खाँदैछौँ।
तिम्रो सबै तपाईँलाई हो र, यताबाट हो र।
अब यहाँ ल
ल ल ल, thank you so much,
ल हेर्नुहोस् है। ओ ताली।
धन्यवाद धन्यवाद धन्यवाद।
यसरी खुवाइदिनु भने तपाईँले खुवाइदिनु म्यामलाई पनि, उहाँलाई म्यामलाई दिनुहोस्।
मैले भइसक्यो ल म यो नाना नाना तपाईँ हजुर होइन, तपाईँ आउनु पऱ्यो, तपाईँ आउनु पऱ्यो।
अहिले लास्टमा, म लास्टमा गर्छु।
ल ल आउनु पऱ्यो।
यता आउनुहोस्, यता ल्याउनु, म लिइदिन्छु त्यो, उहाँले समाउनुहुन्छ।
म समाइदिन्छु।
ल
यो मुखमा छिर्दैन।
अलि थोरै के
आउने, म यो काटिदिन्छु, आउने, यता आउनु, यता आउनु, यता आउनु।
अलि अब यहीँ भाइलाई जन्मदिनको लाखौँ लाख शुभकामना, धेरै प्रगति गर्नु भएको छ, अझै धेरै यस्तै उद्धार हुनु, भगवान्ले सधैँ साथ दिउन् होइन, हाम्रो आशीर्वाद सधैँ लागिरहोस् है तपाईँलाई।
Thank you नाना, धन्यवाद। Thank you नाना, thank you. खाना धन्यवाद। नानी, नाना, thank you Nana, thank you नाना। ल thank you, धन्यवाद, thank you.
ल
ल ल सबैजना, ल ल ल, बच्चाहरू सबैले
ल अब बच्चाहरूलाई अलिअलि खुवाउने कि
बच्चाहरूलाई खुवाइदिनु सबै। अब बच्चाहरूलाई
ल धेरै धेरै अहिले
खुवाउने कि प्लेटमा हालेर दिने?
प्लेटमा हालेर सबै
प्लेटमा
आफै गरौँ
उनीहरूले गर्नुहुन्छ।
हालेर सजिलो थोरै थोरै छ ल।
सबै बे गरौँ है। ल त्योभन्दा
ल हामी
ए सर फोटो खिचाउँ त एउटा।
अगाडि उ गर्ने फोटो भन्दै मोबाइल त्यहाँ लाइभ भइरहेको छ भनेर त त्यसैबाट काटौँला अहिले।
गर्नुहोस् है, काटौँला है।
अन्त नानाले खिच्दै हुनुहुन्छ, नानाको पनि
यसले चाहिँ काटौँ, सुई सुई काटेर दिउँ क्या अब।
लाइभ छ मेरो पनि।
लाइभ होला होइन? ऊ यहाँ उहाँले खिच्दै हुनुहुन्छ।
ल जन्मदिनको धेरै धेरै शुभकामना तपाईँलाई है।
बढी भन्छ, बढी भयो।
होइन,
मलाई काट्यो, मलाई काट्यो।
अर्को माइती राजा थपे यता फेरि।
गाह्रो भइरहेको ल सर, ल अब चाहिँ 100% हो।
यो चाहिँ ल ल Thank you, धन्यवाद। नानी, यो यिनीहरूलाई गर्ने यतिकै होस्।
सबैलाई धेरै धेरै शुभकामना
अहिले अब होइन, अझ शुभकामना दिएर एकछिन। Happy birthday to you Phurba Dorje मामा। ल ल निशा, ल त्यसपछि सृष्टि यता हो। ट्रेड युनियन महासङ्घको अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित सबैजनालाई है त। अहिले महासचिवज्यूले खुवाउँदै हुनुहुन्छ।
चम्चीले खुवाइदिनुहोस्।
ल म thank you so much. म तानौँ तानौँ, यो यस्तो भयो कि। Thank you.
सबै चम्चा जुटाउनु के
अहिले माझिहाल्छौँ त, अहिले माझ्छौँ के टेन्सन छैन। ल सुरु 1।
भयो भयो, यो उ नगरौँ होला, काटेर सबै गरिदिउँ, टिकटाक गरौँ होला।
त्यो पनि हो, त्यो पनि हो। म चाहिँ मिलाइदिन्छु ल, काटेर सर म काटिदिउँ म्याम, सबैलाई के
त्यसपछि अनि
होइन अहिले
यो
हो हाल्नु गर्नु।
शुभकामना दिउँ अनि काटौँला।
ल
ल
ह्याप्पी बर्थडे है। अब मैले अब सरप्राइज मलाई
thank you.
हजुर सर।
थाहा थिएन आउँछ भनेर होइन, हातले न एक हातमा
ए ए ए त्यसलाई मोबाइल दिनु लाउ न सर।
खुसी
म आफूलाई सरप्राइज दिएँ यहाँ आउनु भनेर। अनि
ल हामी दिपक भाइ, निर्मल भाइले
ल sir, thank you so much.
ए तर त्यो बिल चाहिँ लिनु सर है please.
Thank you, thank you, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद,
एकछिन है।
4000 डलरको लिनु ल,
धन्यवाद।
4000को लिनु ल। हस् है त, मलाई मन पराउनु ल।
सर, यो अलिकति यो टुस्सो खाउँ सर, यो पनि हजुर हजुर, ल हुन्छ, ल ल,
म्यामले खुवाउने ल कुरो छ।
पहिला 2000 पठाएको छ, अर्को एकाउन्टमा हालेको थियो, त्यसको पनि दियो
यसरी गर्ने सर, काट
ल केक खाने भए आउनु यहाँ सबैजना, अब नत्र अब के गर्नु त होइन,
भन्नु। बिल त 4000को चाहियो नि त हामीलाई है सर।
हजुर,
हामीले खान्छौँ।
ए हुन्छ सर, हुन्छ, हस् हस्।
thank you.
ल ल शुभकामना दिइहाल ल। 1 2 3 गो।
नमस्ते, मेरो नाम निशाना रोकामगर,
उता फर्क।
मेरो घर रोल्पा। अनि फुर्बा दोर्जे मामालाई चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना। उहाँले सोच्नु भएको आँट्नु भएको हरेक मनोकामनाहरू चाहिँ पुरा होस् भन्ने हामी सबैले कामना गर्दछौँ। उहाँले चाल्नु हरेक पाइलामा सफलताले शिखर छुनुहोस् भन्न चाहन्छौँ। उहाँ चाहिँ आज आफ्नो बर्थडे मनाउनको लागि यस हाम्रो एकीकृत समृद्धि नेपालमा उपस्थित हुनुभएको छ। हामी एकदमै खुसी छौँ र उहाँले चाहिँ आजको खानाको व्यवस्था गरिदिनु भएको छ, त्यसको लागि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण अङ्कल दाइ दिदीहरूलाई पनि हृदयदेखि नै धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको यसरी नै माया साथ सपोर्ट हामीप्रति यसरी रहिरहनेछ भन्ने हामी आशा गर्दछौँ। र मामाले चाहिँ सोसियल क्षेत्रमा चाहिँ अझ उहाँको नाम अनि मान प्रतिष्ठा बढ्दै जाओस् भन्ने हामी सबैले कामना गर्दछौँ। उहाँले चाहिँ योभन्दा पनि धेरै राम्रो काम गर्नुभएको अझै हामीले सुन्न पाऊँ, देख्न पाऊँ अनि नेपालमा मात्रै नभएर अन्य ठाउँमा पनि उहाँको नाम चलेको हामीले देख्न पाऊँ, सुन्न पाऊँ र उहाँको सम्पूर्ण घर परिवारमा सुख शान्ति छओस् भन्ने हामी सबैले कामना गर्दछौँ र सुस्वास्थ्य दीर्घायुको पनि हामी सबैले कामना गर्दछौँ। धन्यवाद।
Thank you, thank you so much.
धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सृष्टि।
Thank you,
हुन्छ, जताबाट भन्नु हुन्छ।
ल आउनुहोस्, आउनुहोस्, अलि अगाडि आउनुहोस्।
ल
एकछिन है, म इयरफोन लगाउँछु।
नमस्ते, मेरो नाम सृष्टा मेरुम्ला। ह्याप्पी बर्थडे टु फुर्बा दोर्जे मामा। हजुरलाई जन्मदिनको लाख लाख शुभकामना भन्न चाहन्छु। हजुरले सोच्नु भएको आँट्नु भएको चाहिँ हरेक कुरा पुगुन्, हजुरको सुस्वास्थ्य दीर्घायु पनि हामी सबैले कामना गर्नेछौँ। र आज चाहिँ हाम्रो यस एकीकृत समृद्धि नेपालमा चाहिँ स्वयं उपस्थित हुनुभएको चाहिँ राष्ट्रिय ट्रेड युनियनका चाहिँ सम्पूर्ण अध्यक्ष केशव मामा लगायत सम्पूर्णलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
अध्यक्ष
हजुरहरू चाहिँ आज स्वयं हाम्रो यस संस्थामा चाहिँ उपस्थित हुनुभएर चाहिँ आज फुर्बा दोर्जे मामाको जन्मदिनको अवसर पाएर चाहिँ हामीलाई भेट्नलाई आइदिनु भयो र हामीलाई चाहिँ न्यानो कपडा ल्याइदिनु भयो र आजको खानाको पनि व्यवस्था गरिदिनु भयो, एकदम खुसी लाग्यो। आउँदो दिनमा नि हजुरको चाहिँ साथ सहयोग र मायाको चाहिँ हामी यसरी नै आशा गर्नेछौँ र हजुरको चाहिँ सामाजिक क्षेत्रमा चाहिँ अझ सफलता मिल्दै जाओस् भन्न चाहन्छु र हजुरहरूको चाहिँ सम्पूर्ण घर परिवारमा नि सुख शान्ति छओस् भन्न चाहन्छु र आउँदो दिनमा नि हजुरको चाहिँ माया साथ सहयोग सपोर्ट चाहिँ यसरी नै रहिरहनेछ भन्ने आशा गरेका छौँ।
धन्यवाद।
thank you so much. धन्यवाद।
भान्जीले भनिहाल्यो, भन्न पर्दैन। ल गर्मी लाग्छ त।
गर्मी
ए उनी बल हुन्, के भन्नुपर्छ?
बल भान्जी,
भान्जी आसाङ भन्नु पर्यो है।
मामा।
यहाँ बर्थडे मनाउँदैछ
1 2 3 गो ल।
नमस्ते, मेरो नाम गर्मिला तामाङ। ह्याप्पी बर्थडे टु फुर्बा दोर्जे मामा। हजुरलाई चाहिँ जन्मदिनको लाख लाख शुभकामना।
धन्यवाद।
हजुरले चाहिँ सोच्नु भएको आँट्नु भएको चाहिँ सबै पुरा होस् र हजुरले चाल्नुहुने हरेक पाइलामा चाहिँ सफलताले शिखर चुमोस्। र आज चाहिँ हाम्रो एकीकृत समृद्धि नेपालमा चाहिँ स्वयं उपस्थित हुनुभएको राष्ट्रिय ट्रेड युनियनका चाहिँ सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ उहाँहरू चाहिँ स्वयं उपस्थित हुनुभएर चाहिँ हामीलाई आजको खानाको व्यवस्था सहित चाहिँ हामीलाई साथ सहयोग र माया गरिदिनु भयो। त्यसको लागि चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरू चाहिँ जहाँ रहनुहुन्छ सधैँ खुसी रहनु, सुखी रहनु र जे उद्देश्यका साथ चाहिँ यो संस्था स्थापना गर्नुभएको छ त्यसमा नि सफलता मिल्दै जाओस् र उहाँहरूको चाहिँ सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछौँ र उहाँहरूले गर्नुहुने सामाजिक कार्यमा पनि अझै सफलता मिल्दै जाओस् भन्ने हामी कामना गर्दछौँ।
एकछिन
जहाँ रहनुहुन्छ सधैँ खुसी रहनु, सुखी रहनु। धन्यवाद।
Thank you so much.
धन्यवाद।
धन्यवाद, धन्यवाद,
खै ऋतुले मैले भन्छु भन्ने थियो, कता गयो ऋतु? Where is Ritu? ए ल के
नमस्ते, मेरो नाम ऋतु राई, मेरो घर खोटाङ। ह्याप्पी बर्थडे टु फुर्बा दोर्जे मामा। हजुरलाई चाहिँ जन्मदिनको लाख लाख शुभकामना र हजुरले चाहिँ चाल्नुहुने हरेक पालामा चाहिँ सफलता शिखर चुमोस्। र आज चाहिँ हाम्रो एकीकृत समृद्धि नेपालमा चाहिँ उपस्थित हुनुभएको चाहिँ सम्पूर्ण राष्ट्रिय ट्रेड युनियन महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण टिमहरूलाई नै धेरै धेरै धन्यवाद। हजुरहरूले चाल्नुहुने हरेक पालामा चाहिँ सफलता शिखर चुमोस्।
बल्ल मिल्यो है।
हजुरहरूले चाहिँ जे सोचेर चाहिँ यो सङ्घ खोल्नु भएको छ त्यसमा पनि सफलता मिल्दै जाओस् र हजुरहरूले गर्नुहुने बिजनेस व्यापार नै अझै फल्दै फुल्दै जाओस् र हजुरहरूको जस्तै सहयोगीहरू चाहिँ अझै फैलिँदै जाओस् र हजुरहरूको साथ सहयोग माया सपोर्ट पनि पछिसम्म यसरी नै रहिरहनेछ भन्ने आशा गरेका छौँ। र फेरि पनि फुर्बा दोर्जे मामालाई चाहिँ जन्मदिनको लाख लाख शुभकामना भन्न चाहन्छु। धन्यवाद।
thank you so much.
धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद,
कसको बर्थडे रे? के भन्ने? ल ट्रेड युनियनका महासङ्घको अध्यक्ष अनि महासचिव लगायत सम्पूर्ण विदेशबाट पनि आउनु भएको छ, उहाँहरूलाई के भन्ने? उहाँ मामाहरूलाई पनि धन्यवाद। अनि मामाले चाहिँ यो ग्रहण गर्दै हुनुहुन्छ।
धन्यवाद।
यहाँ तातो न्यानो कपडा पनि छ, साथसाथमा आजको खानाको व्यवस्थापन गर्दै हुनुहुन्छ।
ल बुटी शेर्पा रिटर्न ब्याक नेपाल लेख्नु न।
एकदमै खुसी लाग्यो। यी अबोध बालबालिकाहरूले दिएको आशीर्वाद सधैँ लागिरहोस्, यही नै हामी अपेक्षा गर्दछौँ। र भान्जा भान्जीले भनेको आशीर्वादप्रति के छ कसो छ भन्दिनँ।
होइन, यो मेरो पहिलो जन्मदिन हो जसै कि यसरी आश्रममा आएर मनाएको चाहिँ। यसमा म धेरै खुसी छु। यो मैले सोचेको पनि थिएन। यो पक्कै पनि पहिलादेखि नै तपाईँले राख्नुभएको एउटा संस्कार हो होइन। यो जुन तपाईँले जुन मिलिरहेको छ यो पक्कै योभन्दा अगाडि ब्रिफिङ होइन होइन, यो एउटा संस्कार हो।
हजुर
खुसी लाग्यो। यसरी नै एउटा यसरी आश्रममा बसिरहनु भएको बालबालिकाहरूलाई तपाईँले संरक्षण गर्दै आउनु भएको छ। यो एकदमै खुसी कुरा हो। एकदमै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यसरी नै फेरि फेरि पनि अरू अरू असहायहरूलाई, दुखित पीडितहरूलाई यसरी नै साथ दिँदै जाउन् र माया ममता दिँदै जाउन्। हामीलाई पनि बेला बेलामा यसो सूचना पाऊँ, हामी पनि अलिअलि सहयोग गर्न पाऊँ होइन। मैले लानु के नै छ र जिन्दगीमा, आफूसँग भएर अलिकति छुट्याएर दिँदैमा कोही हराउँदैन, कोही सकिँदैन। त्यही कारणले नै हामी भनौँ न मानव जाति संसारमा कति नै रहन्छ र होइन। हाम्रो आयु भनेको 70-80 नै हो।
हो,
त्यसले गर्दाखेरि जन्मेर मरुन्जेलसम्म बिचमा जति पनि आँधी बेरी आउँछ, जस्तो जन्मदिन आउँछ, अहिले एकछिनपछि छुट्टिन्छ होइन, एकछिनपछि कता को को कहाँ पुगिन्छ। विशेष हाम्रो टिमलाई धन्यवाद र हाम्रो भान्जा भान्जीहरूको भविष्यको तपाईँहरूले जिम्मा लिनुभएको छ। सदा राम्रो होस्, उज्जवल होस्। विशेष तपाईँहरू सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यहाँ अध्यक्षज्यू बोल्दै हुनुहुन्छ केशव सर, एकदमै खुसी लाग्यो, एकदम मुसु मुसु हाँसिरहने पनि भएको छ र यथार्थ पनि बुझ्नुभयो। अझै धेरै बुझाउनलाई टाइम पनि छैन, तर पनि सर्टकटमा यहाँको एकीकृत समृद्धि नेपालमा बस्ने बालबालिकाहरूको बारेमा पनि बुझ्नुभयो।
यहाँ अब इराकबाट आएपछि आर्थिक सहयोग गर्नु पऱ्यो, पर्यो नि होइन? छम्म छम्म गर्नुभन्दा बाहेक यहाँ दिनु।
तपाईँलाई कस्तो लाग्यो एकचोटि? होइन,
सबभन्दा त एकीकृत यो समृद्ध नेपालको अध्यक्षलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट, सिंह टोलीको तर्फबाट जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई आफ्नो बुवा आमा सरह तपाईँले हेरिराख्नु भएको छ होइन। तपाईँहरूले चाहिँ आफ्नो भविष्य कसरी बनाउनुहुन्छ, हामी पनि तपाईँहरू जस्तै सानो बच्चाबाट चाहिँ भनौँ हुर्केर यो ठुलोसम्म भएको छौँ।
बस्नु बस्नु अप्ठ्यारो हुन्छ।
जस्तो दुःख सुख पनि हामीले मान्छेले सहनुपर्छ। तपाईँहरूलाई परेको पीडामा हामीले सकभर हामीले पनि हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घबाट तपाईँलाई मलम लगाउने हामी प्रयत्न गरेछौँ। यो वर्ष मात्रै होइन, प्रत्येक वर्ष हामी गर्ने चाहिँ प्रयत्न गर्दछौँ। तर तपाईँहरूको सोचमा चाहिँ कस्तो आउनु पर्यो भने हामी जे जस्तो भए नि यो राष्ट्रको चाहिँ हामी पनि नागरिक हो।
यो राष्ट्र हामीले बनाउनुपर्छ, निर्माण गर्नुपर्छ। हामीले चाहिँ कसरी यो हामी आज साना छौँ, भविष्य हाम्रो हातमा पनि यो राष्ट्रलाई चाहिँ हामीले डोर्याउन सक्ने उद्देश्यका साथ तपाईँहरू अध्ययन गरिदिनुहोस्, पढिदिनुहोस्। तपाईँहरूलाई उच्च शिक्षाको लागि हाम्रो संस्थालाई सम्झिनुहोस्। हामी सकेको तपाईँहरूलाई चाहिँ हामी सहयोग गर्नेछौँ। हामी पनि साँच्चीकै राष्ट्रिय ट्रेड युनियन महासङ्घ चाहिँ एउटा श्रमिकहरूको मात्रै उद्धार गर्ने होइन, अन्यायमा परेका बालबच्चाहरूकोदेखि लिएर होइन, हामी हिँड्न नसक्ने विदेशमा चाहिँ अल्पत्रहरूको परेका श्रमिकहरूलाई पनि हामी उद्धार गरेका छौँ भने अन्य ठाउँहरूमा रहेको जस्तो तपाईँहरू जस्तै गाउँ दूरदराजमा चाहिँ तपाईँको पढ्न नसकेका मान्छेहरूको लागि हामीले अहिले चाहिँ कति भनौँ न 150 300वटा ब्याग हामीले चाहिँ रेडी गरिराखेका छौँ। हामी त्यो गाउँतिर लगेर दिन्छौँ। तपाईँहरू जस्तो मान्छेलाई सेवा गर्न पाउँदाखेरि र यो सेवालाई तपाईँहरूले अवसरको रूपमा लिएर साँच्चीकै हामी नागरिक भविष्यको एक दिन केही बन्नेछौँ भन्ने उद्देश्यका साथ अध्ययन गरेर उहाँहरूलाई सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूप्रति फेरि यो एकीकृत समृद्ध नेपालका सम्पूर्ण टिम अध्यक्ष लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो देशका विभिन्न राजनीतिक कारणले अन्यायमा परेका मान्छेहरूको लागि उद्धार गर्ने, म पनि उहाँ जस्तै एउटा चाहिँ पूर्व माओवादीकै मान्छे हो। म पनि उहाँले जस्तै अहिले मैले छोडेर बसेँ, अहिले स्वतन्त्र छु। म पनि 47 सालदेखि माओवादीमा लागेर जेलमा नि पऱ्यो, आदि इत्यादि सबै भयो। अब राज्यले गरेन भनेर हामी चाहिँ अलिक अलग ढङ्गले बसेका छौँ। हामीलाई दुःख लाग्छ। त्यत्रो चाहिँ महान वीर शहीदहरूले शहादत प्राप्त गर्नुभयो, राज्यको अवस्था उहीको छ। मैले यसलाई राजनीतिक रूपमा गर्न खोजिनँ, तैपनि हामी के गर्छौँ भने अझै पनि हिम्मत छ, तपाईँहरू साथ रह्यो भने भविष्य साँच्चीकै नेपालको सुनिश्चित हामी बनाउने प्रयत्न गर्दै तपाईँहरूको उज्जवल उज्जवल भविष्यको कामना गर्छु। हस्, धन्यवाद।
यहाँ अब
हाम्रो निमा सर पनि दिएर जाओस् न।
ए एउटा सानो है ल, स्पेसली धन्यवाद पूर्व सरलाई है, तपाईँ मार्फत यहाँ भाइ बहिनीहरूसँग जोडिनु पायो। यसको लागि अब यो केही योजना मसँग केही पनि थिएन है। अब एउटा भाइ बहिनीहरूको लागि म एउटा सानो सहयोग हस्तान्तरण गर्दैछु है।
तपाईँ त अध्यक्षको हात, अध्यक्षको हातमा ल।
अध्यक्ष
बच्चा यहाँ
यो एउटा सानो सहयोग हो मेरो लागि, अन्यथा तपाईँहरूले नसोच्नु होला है।
तपाईँ
त्यस्तो कुरा ल त्यहाँ आउँछ।
ठिक छ, ठिक छ, ल आउनु, ल आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्,
ल
तपाईँ
निमा सर यता आउनुहोस्।
यो ल नानी
ल ल ल ल
एकछिन है, एकछिन है, एकछिन है, एकछिन है, एउटा फोटो लिनु ल समाउनु
यता देखाउनुहोस् त।
ल। Thank you, thank you मामा भन्न thank you. ल अनि यो चाहिँ पहिला यो कपडा वितरण गरौँ।
ल
खासै यस्तो
न यस गरौँ नाना, यसलाई छ नि जुन अघि सेट थियो नि, उहाँले सेट बिदा गरिदिउँ न।
त्यही मैले चाहिँ यो लाइनको टिमलाई बोलाएको।
ल ओ लाइनलाई दिनुहोस्
लाइनलाई बोलाइदिनुहोस्।
यो लाइनको टिममा चाहिँ चारजना हजुरहरू लिसे त।
ल, लाइनलाई दिनु
ल
ल।
ल लौ
ल ल पूर्व ल ल चारजना को को
लिस्यो लिस्यो लिस्यो, होइन
तिमीहरू
ल
समोर समोर
गइहाल्ने
ल ल ल ल ल
बस्नु, यहीँ बस्नु, एकछिन यहीँ बस्नु, समाएर बस्नु ल,
अहिले अहिले अहिले
ल एकछिन समाएर
होइन एकछिन
समाएर बस्नु, गुड।
बस्नु, ल एकछिन फोटो खिच्नु त यहाँबाट ल
समाएर जानु बस्नु ल, ठिक छ।
ल जाऊ ल तिम्रो टिम। अनि यो कसको टिम भन्दा
समय एकछिन बस्नु, ए समाएर बस्नु एकछिन, एक फोटो खिच्नुपर्छ लास्टमा सबैजना मिलेर यसो फोटो खिच्नु गरौँ न।
अहिले एकछिन एकछिन यो दिनु, यो कसको team?
ल I team,
I इतिहासको team
B team, B B यो बी हो,
ल इतिहास आउनुहोस्।
बियो भीमराजको
बी बी टिम,
बी बी
टिम।
Bhimraj, Bhimraj को हुनुहुन्छ?
ल ऊ यसलाई दिनु, ऊ यसलाई
ल आउनुहोस् यता आउनुहोस्।
आउनुहोस् आउनुहोस्, ल ल ल यो हो ल, भीमराज है, भीमराज टिम, गुड।
राजमन। ल
ल अर्को
ल यो नि यिनीहरूकै टिम हो। श्याम आइज, श्याम।
यो चाहिँ आइकन टिम, अघि आइकन भन्दै थियो कि आइकन।
आइकन।
ल त्यसपछि यो
ल अहिले त्यही यो मनोजको टिम। मनोज आउनुहोस् न दाइ, मनोज आइ यहाँ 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 मनोज।
एम एम मनोज ल ल, यो चाहिँ सबभन्दा ठुलो टिम हो यो। ल
आहा धन्यवाद भनौँला फेरि।
आहा, ल त्यसपछि अरू
यो चाहिँ यो लेडिज टिम हो, लेडिजहरूको लेडिजलाई दुई तिनजनालाई।
ल त्यो यो समाउनु ल, टिम है
ल तपाईँहरू गइदिनु सबैजना। ल ल
एकछिनै फोटो एकछिन।
यो, ओके ल, ठिक छ, ल ल यो
ल यहाँ दिदीलाई पनि छ है, दिदीलाई पनि छ, तलै छ खानामा।
दिदी कता छ? यतै कता छ? यो लेडिज टिम कता हो? यतै समाउनु ल, एकछिन समाउनु है ल, एकछिन।
ल ल समाउनु। धन्यवाद।
त्यसपछि यो दिदी भन्नु यो, अनि दाइको पनि थियो एउटा, दाइको है हुन्छ ल, दाइले त्यहाँबाट गर्नुहोस् ठिक छ।
यो अध्यक्षको ए यही अहिले। अनि यहाँ चाहिँ अझ हाम्रो सिद्धेखेनी यहाँ चाहिँ केही गर्न सके नसके पनि एकीकृत समृद्धि नेपाल श्री फुर्बा दोर्जे मुक्तान तामाङज्यू, मूलपानी, काठमाडौँ।
ए यस्तो पनि व्यवस्था र यता आउनु यो नाना,
यहाँ ल
होइन म पढेर भन्छु।
ए यता यता
मानव सेवा नै सर्वोत्कृष्ट धर्म हो र मानिसको धर्म नै मानवता हो एवं सामाजिक सेवा गर्नु भनेको एउटा मानवीय धर्म हो भन्ने सार तत्त्वलाई आत्मसात गरी श्रम रगत पसिना बगाएर आफ्नो स्रोत साधनबाट काठमाडौँका सयौँ वृद्ध तथा अनाथालय र एकीकृत समृद्धि नेपालमा अध्ययनरत द्वन्द्व पीडित बालबालिकाहरू र 2072 सालको विनाशकारी भूकम्पमा पीडित प्राकृतिक प्रकोपबाट बिचल्ली बालबालिकाहरूको गाँसबास, कपास, स्वास्थ्य, शिक्षा तथा उच्च शिक्षा र उज्जवल भविष्यको लागि आलोक छर्न प्रदान गर्नुभएको आर्थिक, भौतिक, नैतिक सहयोग तथा सुव्यवस्थापनप्रति प्रथम मुक्त कण्ठले कृतज्ञता प्रकट गर्दछौँ। उहाँहरू आफू स्वयं सशरीर उपस्थित भई आफ्नो व्यस्त समयको बिचमा स्नेहका साथ द्वन्द्व पीडित तथा भूकम्प पीडित बालबालिकाहरूले लाभान्वित हुने आर्थिक सहयोग गर्नुभएकोमा सहयोगी मनका धनीप्रति प्रेरणा जगाउने अभूतपूर्व कामको कदर गर्दै उत्तर उत्तर प्रगति र उज्जवल भविष्यको कामनाका साथै हार्दिक पूर्व यो सम्मान पत्र प्रदान गरिएको छ। धन्यवाद। यो महासचिव काशीराम बुढा मगर सचिव उहाँ बाहिर हुनुहुन्छ, जुनुपुन मगर आमा कोषाध्यक्ष र भीम कुमार रोका मगर अध्यक्ष। हामीले चाहिँ अरू केही दिन सक्दैनौँ।
Thank you so much, धन्यवाद।
ल धन्यवाद।
हामी चाहिँ
यताबाट आएर
ल जा।
कति नानी, यो कति चाँडो हो यो? मैले सूचना त भर्खर अघि भर्खर दिएको हो त उहाँलाई त, अघि 3-4 बजीतिर हो यो।
यो हाम्रो फास्ट हुन्छ, हामीले सम्मान गरेर कार्यक्रम गराइन्न, अब ठ्याक्क आएको बेलामा ठ्याक ठ्याक चाहिँ।
यो यो यसलाई यता लाग्यो, अलिकति यता होला,
ल धन्यवाद।
Thank you.
भयो।
ल एउटा फोटो लिउँ अनि त्यसपछि केक खाम्ला।
Thank you, thank you so much. हुन्छ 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 ल, हुन्छ नाना। यो के अरे, मैले के अरे यो सँगसँगै यो 21,000 पनि कस्तो कस्तो नानीलाई दिउँ नानी?
पहिले ए होइन, एकछिन रसिदसँगै देऊ त।
ए रसिद सँगसँगै नि,
होइन होइन, एकछिन भाइ, यो सबै गरेर एउटै मुष्ट गराउनु पर्छ क्या।
ए त्यसो मात्रै गर्ने, यिनीहरू पनि गर्ने जोड्ने
अँ अँ कति भएको रे?
र तपाईँ नै हो। हामी नाना सँगसँगै खोजे खोजे गरेको, मैले कहाँ कहाँ पुगेको थिएँ भन्नाले भनेको त्यसो सजिलो भयो।
अयो कति कति रे?
छोड्दिनँ त्यो रिसिभ पछि गरौँ न फेरि ब्याङ्कमा।
पछि गरौँला,
होइन, एउटैमा गराएर अनि रसिद हामीले चाहिँ हाम्रो विदेशी डोनर छैनन्, कहिले काहीँ चेकिङ आएको बेलामा हामीले चाहिँ यो दिन यसको बर्थडे यसरी चाहिँ यसै खाद्यान्न अथवा के के जिन्सी
त्यो पनि सही हो लिँदाखेरि।
ठिक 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 ठिक,
सामान भनेर हाम्रो सब रेकर्ड हुन्छ। यहाँ त एउटा सिओ नि यहाँ रेकर्ड हुनु पर्यो।
ए ए ल ठिक
त्यो उहाँलाई थाहा होला सायद।
यहाँ रेकर्ड भएन भने त यहाँ त झ्यामपुतली हो।
हो।
कसैले भन्छन् नि त जुनुल के खाइस् भन्छ क्या फेरि मान्छेले। हो यो भन्ने यो चाहिँ हामीले यो भाइले दिएको पैसा आजको खाना साथसाथै बाँकी रहेको पैसा 10,000 जति रहे पनि यो चाहिँ हामीले सर्लक्कै यिनी पढ्ने स्कुलमा पठाउँछौँ।
हो ठिक ठिक, त्यो
त्यही हो।
एकदम राम्रो।
थोरै नानी मेरो तर्फबाट यो लिनु न, त्यो हिसाब किताब पछि गरौँ न नाना, हिसाब किताब
ल
त्यही त नि।
ल हुन्छ,
पछि गरौँ न।
तपाईँहरूले राखेर दिँदा हुन्छ, रसिद काटेर पछि पैसा बाँकी छ हिसाब गरौँला।
यो पनि छ नि त, त्यो के खाना पनि पैसा दिनु बाँकी छ नि त, त्यो बाँकी छ।
ल
ल ल
ल ल नानी, यता आउनु।
ल आहा पैसा
ल भाग्यमानी,
आज पैसा धेरै
कान्छीलाई
ए भाग्यमानी हो, ल हो, ल
पायो, ल पैसा धेरै पायो, धन्यवाद।
अब जति बेला नि गुम्बा जाम भन्ने हो, यहाँ त जहिले गुम्बा लानुपर्छ यसलाई।
हो।
कसलाई यसलाई
अनि यस्तो गरेर बस्छन्, अलि अर्कै छ।
यो नानीहरूले अब यो फोटो खिच्नु नानी, सँगै बसेर
ल
सुन्नु म केक काटौँ है,
फोटो खिच्नु।
सबैजना एउटा फोटो खिचौँ,
अलिक छिटो गर्नुपर्छ।
मा यो राखौँ, छोडिदिनु भयो।
भित्र राख, अहिले भित्र राख,
Thank you so much, धन्यवाद। वाचिङ गर्नुहुने, सेयर गर्नुहुने, लाइक गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
भित्र राख अनि आऊ त, अब एउटा फोटो लिउँ।
तपाईँहरूलाई केक ल तपाईँको पऱ्यो होला नि होइन? ल यो तपाईँहरूको लागि है।
खानुहोस्, खानु
यो त
के गरेको रे?
मैले केक खुवाएको हाम्रो यो भ्युवर्सहरूलाई।
म त के गर्यो
प्रकाश सर तपाईँ बोल्नु भएन त,
ल राखेर आउनुहोस्।
कस्तो मान्छे होला।
के हो?
ल एउटा फोटो,
तपाईँ नबोल्ने, निर्मल सर नबोल्ने?
ल भाइ एउटा फोटो लिउँ, भित्र राखेर आऊ त, एउटा फोटो लिउँ।
ल धन्यवाद, thank you so much सम्पूर्णमा। ल ल।